ओके, ध्यान दिएर सुन्नुहोस् है। ओके, हामी के गर्न चाहेका छौँ, युनिट के छ हाम्रो वेब है। युनिट वेबको के हुन्छ, हामीले 2021 सालको हामीले सल्भ गर्न गइरहेका छौँ होइन। भर्खरै लास्ट इयरको पेपर हो, लास्ट इयरको पेपर हामी सल्भ गर्न गइरहेका छौँ है। ठिक छ, ओके सुरु गरौँ। ओके, 2021 2081 के छ हाम्रो सेट ए को क्वेसन छ हाम्रो। सुरुमा हिसाब देखियो है, हिसाब देखेपछि अब गाह्रो लाग्छ होइन। ल यो हिसाब चाहिँ अलिकति के आउँछ हाम्रो कम्प्लिकेटेड छ, ध्यान दिएर सुन्नु होला है, ध्यान दिएर सुन्नु होला। यो धेरैलाई प्रब्लम हुने हिसाब पनि हो है। के भनेको छ, कार is sounding it's के भनेको छ हर्न। ध्यान दिएर सुन्नु, ध्यान दिएर। एउटा कारले के आउँछ हाम्रो चाहिँ हर्न बजायो अरे। यो इरेजर देखिरहनु भएको छ मेरो, देखिरहनु भएको छ है। ह्याज अ फ्रिक्वेन्सी कति दिएको छ भन्दा this much hertz भनेको छ है। ल एन्ड ट्राभलिङ टुवार्ड्स के भनेको छ भन्दा स्टेसनरी ट्राफिक पोस्ट भनेको छ है। फिगर बनायो हामीले, यसको फिगर बनायो यहाँसम्मको। के छ भन्दा एउटा कार छ अरे होइन, एउटा कार त किन्नै पर्ने छ, यो कार भइगयो। अनि कार के छ भन्दा यो कता गइरहेछ भन्दा कारको फ्रिक्वेन्सी छ यसको हाम्रो 40 हर्ज छ, सरी 400 हर्ज छ, निकालेर साउन्ड निकालेको छ यसले। अनि ट्राभलिङ टुवार्ड्स है, ट्राभलिङ गरिरहेछ, ट्राभलिङ टुवार्ड्स के हो हाम्रो भनेपछि यसको भेलोसिटी भिएस है। ट्राभलिङ टुवार्ड्स कता हाम्रो स्टेसनरी के भनेको छ, स्टेसनरी ट्राफिक पोस्ट है। त्यो ट्राफिक पोस्ट त के हुन्छ, अड्डी राखेको हुन्छ, ट्राफिक पोस्ट दौड्छ दौड्छ नि त। ट्राफिक पोस्ट के हुन्छ, ट्राफिक पोस्ट हो यो, यो चाहिँ हाम्रो ट्राफिक पोस्ट भयो है। यो चाहिँ हाम्रो ट्राफिक पोस्ट भयो। ट्राफिक पोस्टमा को बस्छ, ट्राफिक बस्छ होइन, ट्राफिक बस्छ। अब हेरौँ यो चाहिँ यतातिर गइरहेछ भनेको छ, यति यहाँसम्म भयो। अनि के भनेको छ भन्दा अगाडि बढौँ है अब पछाडि है। के भने a traffic police at the post detects भनेको छ। ट्राफिक पोलिस एट the के भनेको छ पोस्ट के भन्छ detects the change in frequency of 60 hertz भनेको छ when the car crosses him भनेको छ। मतलब कार यतातिर आइरहेछ, कार यतै आइरहेछ, तर यो यसलाई क्रस गरेर यता गयो के, त्यो भनेको एकदम कार हाई स्पिडमा रहेछ, दौडेर दौडेर गयो, दौडेर भाग्यो है, दौडेर भाग्यो कहाँ पुग्यो, क्रसेस हिम भनेको के हो अरे, यसलाई क्रस गरेर यता आयो भने होइन, क्रस गरेर यता आयो है, यता आयो भने त्यहाँ हामीले के भन्छ भन्दा यहाँ पनि एउटा कार, यहाँ कार यहाँसम्म गइसकेको छ है, कार यता आइसकेको छ, भागिगयो कि त्यसलाई ट्राफिकले भन्दा भन्दा रोक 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 भन्दा भन्दै के भन्छ भागिहाल्यो, त्यस्तो केसमा पऱ्यो है, क्रस गर्ने यता गइसक्यो। ठिक छ, अब के भनेको छ र त्यो बेला के हुन्छ भन्दा the traffic police at the post detects के भने change in frequency of 60 hertz when the car crosses him भनेको छ। त्यो भनेको यसले यो जब कार के आउँछ भन्दा यसको टुवार्ड्स जान्छ नि त, कार के आउँछ हाम्रो टुवार्ड्स ट्राफिकतिर गइरहेको बेला त्यसले कति फ्रिक्वेन्सी रिसिभ गर्छ होला, उसले चाहिँ एफ ड्यास रिसिभ गर्यो, एफ ड्यास भन्ने फ्रिक्वेन्सी आयो यसको चाहिँ कुरा बुझिरहेको छौँ, एफ ड्यास भन्ने फ्रिक्वेन्सी आयो होला सपोज। अनि यो जब कार क्रस गरेर जान्छ नि त त्यो बेला कति फ्रिक्वेन्सी उसले सुन्यो होला, उसले एफ ड्यास सुन्यो होला। हो, यो दुइटाको चेन्ज भनेको के भनेको के हुन्छ भन्दा यो दुइटाको चेन्ज कति भनेको कति आयो, मतलब F minus F dash भनेको कति हो, यो भनेको 60 भने हो। चेन्जलाई के भनौँ हामीले, चेन्जलाई के भनौँ हामी डेल एफ भनौँ है, चेन्जलाई के भनौँ हामी del F. Okay, del F कति रहेछ, 60 रहेछ। भनेपछि हामीलाई यस्तो खालको क्वेसन भन्यो है। ल अब हामीले के गर्नु पर्यो भन्दा जब कार के आउँछ टुवार्ड्स मतलब यो ट्राफिकतिर आउँछ, ट्राफिकतिर आएको बेला के गर्नु पर्यो हामीले एउटा फ्रिक्वेन्सी एपारेन्ट फ्रिक्वेन्सी निकाल्न पर्यो। त्यो भनेको ट्राफिक पुलिसले कति सुन्छ होइन। अनि अर्को के निकाल्नु पर्यो भन्दा ट्राफिकभन्दा भागेर गइसकेपछि कार के आउँछ भन्दा त्यसले कति निकाल्यो, त्यसले फेरि त्यसले पनि सुन्छ नि त, तर के आउँछ नजिक आएको बेला अलिक बढी सुन्छ, त्यही भएर के आउँछ हामीले एफ ड्यास धेरै धेरै हुने भयो कि। अनि त्यो के आउँछ कार टाढा गइरहेको बेला के आउँछ उसले कम फ्रिक्वेन्सी सुन्छ भने के आउँछ भन्दा त्यो एफ डबल ड्यास, यो ठुलो यो के हो सानो, त्यसैको डिफ्रेन्स कति हुन्छ भन्दा होइन चेन्ज भनेको डिफ्रेन्स भने होइन, चेन्ज भनेको ठुलो माइनस सानो भने नि त्यो फ्रिक्वेन्सी कति 60 हर्ज, अलिक फरक छ है। फाइन्ड the velocity of के भनेको छ car if velocity of sound is कति भनेको छ ए साउन्ड इन एयर is कति हो 340 है। ल 340 कति छ हाम्रो हर्ज छ, हामीले निकाल्नु पर्ने छ भेलोसिटी अफ के हो कार है। भेलोसिटी अफ कार भनेको छ भनेको यो सोर्सको निकाल्नु पर्यो के, सोर्स निकाल्नु पर्यो, एस निकाल्नु पर्यो।
सर त्यो मिटर पर सेकेन्ड हो क्या?
क्वेसन बुझ्यो?
सर त्यो velocity 340 meter per second हेर्छ क्या।
ए यो हाम्रो क्वेसन बुझ्यो कि बुझेन? हेलो बुझ्यो नि? ल अब सबै गिभन लेखौँ है। फ्रिक्वेन्सी दिएको छ हामीलाई यति हर्ज दिएको छ, भेलोसिटी अफ साउन्ड दिएको सबै लेख्नुपर्छ। Frequency of sound wave, velocity of sound wave होइन, भेलोसिटी अफ के हुन्छ हाम्रो केही पनि देखाएन हौ, तर अब्जर्भरको भेलोसिटी अब्जर्भर कति छ? जिरो छ, किनकि रेस्टमा छ नि त अब्जर्भर। अनि के निकाल्न भनेको छ? भेलोसिटी अफ सोर्स हामीलाई निकाल्न भनेको छ। अनि अर्को कुरा के दिएको छ हामीलाई लेखौँ है। एउटा कुरा के दिएको छ भन्दा चेन्ज इन फ्रिक्वेन्सी दिएको छ हामीलाई, चेन्ज इन फ्रिक्वेन्सी दिएको छ हामीलाई 60 हर्ज दिएको छ। र हामीलाई के सोधेको छ? भेलोसिटी अफ सोर्स भनेको कारको भेलोसिटी सोधेको छ है। यति कुरा भयो। अब यहाँ दुईवटा केस हुने भयो। यसलाई के भन्छ हामीले केस वान मान्यौँ भने, केस वान भने 2 आवर्स है। केस वानमा के हुने भयो त? केस फर्स्टमा भनेको के हुन्छ? कार के हुन्छ? मुभिङ टुवार्ड्स के हुन्छ? स्टेसनरी ट्राफिक पुलिस है, होइन भने त? कार के हुन्छ? मुभ गरेको छ, कार मुभ गरेको छ होइन, कता मुभ गरेको छ? टुवार्ड्स, यो चाहिँ हाम्रो ट्राफिक पुलिस रेस्टमा छ है। ट्राफिक पुलिस केमा छ हाम्रो? रेस्टमा छ। मलाई भन त यस्तो बेला के हुन्छ? यो यसको भेलोसिटी कति हुने भयो? यो त जहिले पनि जिरो हो है, हो किन भन त? अनि फर्मुला के आउने भयो त? एफ ड्यास is equal to के आउने भयो? F dash is equal to हाम्रो चाहिँ सबभन्दा पहिला फर्मुला लेखिहाल होइन, मनमा नै लेख है, मनमा नै लेख यसलाई। अनि त्यसपछि के गर भन्दा ख्याल गर, यो सोर्स कता गइरहेछ? यता गइरहेछ। सोर्स यता गइरहेछ भने के हुन्छ भन्दा यो हाम्रो साउन्ड पनि के हुन्छ हाम्रो यतै, मतलब यसले आवाज निकाल्यो, यो गाडीले आवाज हर्न बजाइसके पछाडि के हुन्छ? साउन्ड चाहिँ के हुन्छ? जहिले पनि मैले के भनेको थिएँ, अब्जर्भरतिर जान्छ भनेपछि यसको डाइरेक्सन कता यता हो, भनेपछि यो दुईवटा डाइरेक्सन के छ हाम्रो? सेम छ। भिएस र भीको डाइरेक्सन के छ? सेम छ। सेम छ भने के हुने भयो यहाँ? माइनस हुने भयो होइन। सेम सेम सेममा के हुन्छ? माइनस हुने भयो होइन। यसरी याद गरे पनि हुन्छ के, तिमीलाई सही थियो सेम, यहाँ एम भनेको माइनस, अपोजिट, पी फर के प्लस, यसरी याद गर्न सकिन्छ क्या, सजिलो तरिका। यति भएपछि के हुन्छ भन्दा अब अब्जर्भर त रेस्टमा छ भनेको कति भयो? जिरो आउने भयो, यो जिरो आउने भयो है। ठिक छ, हामीलाई भी दिएको छ। अब अलिकति फरक, अलिकति कम्प्लिकेटेड छ है नात्यो, यस्तो खालको हाम्रो के भयो इक्वेसन बन्यो। ठिक छ है। अब फेरि के हुन्छ भन्दा कार के त, कार कता केस टूमा कता आउँछ कार? कार पासेस बाई, त्यो के भन्छ? कार मुभिङ अवे फ्रम है, कार मुभिङ के छ हाम्रो? अवे फ्रम के छ हाम्रो? ट्राफिक पुलिस। स्टेसनरी के आउँछ हाम्रो? ट्राफिक पोस्ट है। त्यो लेख्नु पऱ्यो हामीले यहाँनिर। यति लेखिसके पछाडि के हुने भयो त? यो एउटा ड्यास यहाँदेखि अब ध्यान दिएर सुन त, यहाँ बेलाको फ्रिक्वेन्सी शून्य, यसले चाहिँ एफ ड्यास, यसले शून्य कति फ्रिक्वेन्सी हाम्रो? एफ डबल ड्यास है। अब के हुन्छ भन्दा यो कार त यता गइरहेछ, यसको भेलोसिटी कता? भिएस कता यता, समस्या भएन। तर के हुन्छ यसले बजाएको हर्न के हुन्छ? यता जान्न है। मैले के भने जहिले पनि के हुन्छ आवाज सुन्नु पऱ्यो नि त, भनेपछि के आउनु पऱ्यो यतातिर हामीले चाहिँ भिएस कता आउने यता आउनु भयो के, सरी भी कता आउने भयो, भी चाहिँ कता आउने यता आउने भयो। यो भेलोसिटी अफ साउन्ड कता आउने भयो? यता आउने भयो है, ख्याल गर। अब यस्तो अवस्थामा के आउँछ हेर त, भी र भिएसको रिलेसन के छ? भी र भिएसको रिलेसन के छ हाम्रो? अपोजिट छ। अपोजिट छ भने के आउँछ? प्लस, भी प्लस कति भयो? भिएस भयो। तर जहिले पनि यो ट्राफिक पुलिस त के भन्छ? रुकिरहेछ होइन भन् त, रुकिरहेछ, रुकिरहेछ भने कति आउँछ? जिरो भएको। यो लेखिन नलेखिन भयो है, यो चाहिँ हाम्रो यहाँ नलेखिन नलेखिन भयो। ल यति भयो, कमा कति भयो हाम्रो? एफ भयो है। अब चेन्ज इन फ्रिक्वेन्सी कति दिएको छ हेर त। ओके now बल्ल हामीले के भन्छ भन्दा del F is equal to F dash minus कति हो? F double dash. यो बुझाएको छ कि छैन मैले भनेको हो? एफ ड्यास भनेको जब कार नजिक आइरहेको बेला, कार यता आइरहेको बेला यो ट्राफिक पुलिसले सुन्ने के हुन्छ? फ्रिक्वेन्सी हो। ठिक छ। जब कार उसलाई क्रस गरेर जान्छ, कार चाहिँ के हुन्छ? ट्राफिक पुलिस क्रस गरेर गइसके पछाडि उसले सुन्ने फ्रिक्वेन्सी के हो? एफ डबल ड्यास हो। हो त्यसैको डिफ्रेन्स कति दिएको छ भन्दा कति दियो हामीलाई? 60 दियो के यसरी। ठिक छ। अब यहाँ पुट गर त, एफ ड्यास भनेको कति हो? भी माइनस भिएस, यो एफ भयो, V divide by V plus कति हो? भिएस, यो कति भयो? एफ भयो। अब के कमन आयो हेर त, के कमन आयो? यो भिएफ कमन भयो है। यहाँ यो भिएफ यहाँ पनि छ, भिएफ यहाँ पनि छ, के हुन्छ भन्दा माथि 1 बच्यो, भी माइनस भिएस, अनि भी बाई कति आउँछ? भी प्लस, सरी 1 है यहाँ, अनि भी प्लस कति भिएस। म सल्भ गर्न गइरहेको छु, केही गरेको छैन, भिएफ चाहिँ बाहिर गयो। अब यस्तो बेला के गर्ने भन्दा यदि हामीलाई यो सोर्स दिए भए सजिलो भइहाल्थ्यो होइन भन् त। अब फेरि के गर्नु, यसलाई के हो? एलसिएम लिनु पऱ्यो यहाँनिर, यहाँनिर के लिनु पऱ्यो? एलसिएम। यो A plus B A minus B, यो यता गयो, भी प्लस भिएस हुने भयो। यो चाहिँ यता गयो होइन, ब्राकेट भी माइनस कति हो? भिएस हो, तर यो माइनसले यसलाई, यो माइनसलाई के प्लस बनाउँछ, अनि के हुन्छ? भी र भी छ्याका छ्याक्क भयो होइन। अब यो ए प्लस बी एलसिएम कति आउँछ? A plus B A minus B आउँछ। त्यो भनेको के हो? ए स्क्वायर माइनस कति हो? बी स्क्वायर हो। ए स्क्वायर माइनस कति? बी स्क्वायर हो। भने के हुने भयो त? यहाँ टू भिएस हुने भयो होइन। अनि त्यसपछि कति हो? भी स्क्वायर माइनस भिएस भयो। यो अलिक कम्प्लिकेटेड भयो है। यस्तो खालको प्रब्लम सल्भ गर्नलाई के गर्ने भन्ने हामीसँग उपाय छ। म अर्को पेजमा चाहिँ मजाले सल्भ गरिसकेको छु, पहिले सल्भ गरिसकेको छु मैले। यहाँदेखि कहानी यहाँ सल्भ गरेको छु, त्यो हेरौँ है। ल हेरौँ, यो मैले मजाले सारेँ, यो कमन आयो। मैले के एलसिएम लिएँ, यो भी र के हो, भी र बी के हो, छ्याक्क छ्याक्क भयो। भिएस भिएस भी जोडेर कति हुन्छ? टू भिएस भयो। यो A minus B A plus B भनेको ए स्क्वायर माइनस कति भयो? बी स्क्वायर भयो। यति भइसके पछाडि हामीसँग दुईवटा मेथड छ है, दुईवटा मेथड छ। हामीले चाहिँ लिजेन्डले गर्ने मेथड कस्तो, यता हेर्नुहोस्, यो मैले योबाट गइरहेको नि त, यो मेथड है। ल हेरौँ, मैले के गरेँ भन्दा मैले केही गरेको छैन, जस्ट योलाई क्रस मल्टिप्लाई गरेँ यहाँनिर, यो डेल एफसँग मल्टिप्लाई भयो यहाँ भयो होइन। अब के आउँछ भन्दा यो जुन टू छ टू बच्यो, भिएफ भिभिएस ए बच्यो। यति भइसकेपछि जान्दैछ मैले डेल एफले के गरेँ, यसलाई पनि मल्टिप्लाई गरेँ, यसलाई पनि मल्टिप्लाई गरेँ, केही गरेको छैन है। हामी गरिरहेको छौँ, सल्भ गरिरहेको छौँ, सल्भ गरिसकेपछि भिएस निकाल्न प्रयास गरेँ है, ठिक छ। यति भइसके पछाडि यो मल्टिप्लाई गऱ्यौँ। अब हेर त यो दुइटामा के हुन्छ हाम्रो भी चाहिँ धेरै ठुलो हुन्छ क्या, भीको भ्यालु कति छ हेर त, भीको भ्यालु कति छ? 340 छ। तर भिएसको भ्यालु के आउँछ? थोरै हुन्छ क्या, 340 भन्दा एकदमै थोरै हुन्छ, त्यो भनेको 10 20 30 हुन्छ। अब हेर त भिएसको भ्यालु के छ? भीभन्दा सानो छ कि छैन? छ। सानो छ भने के हुन्छ भन्दा अझ स्क्वायर, स्क्वायर के हुन्छ? भी स्क्वायर, भी स्क्वायर भन्दा के हुन्छ? मतलब यो मानव कति हो? 20 हो रे। 340को स्क्वायर गर्ने र 20को स्क्वायर गर्नेमा कुन ठुलो आउँछ? यो ठुलो आउँछ। भनेपछि के आउँछ भन्दा यो सानो भयो के। त्यही भएर हामीले के गर्यौँ भन्दा यो टर्मलाई के गर्यौँ हामीले नेग्लिजिबल गऱ्यौँ, हटाइदियौँ। सानो भ्यालु त जोडे के हुन्छ? समुद्रमा दुई थोपा पानी जोड्नु जोड्नु अर्थ के हुन्छ? हुन्न नि त, हो त्यही भएर हटाएको। यस्तो खालको हामीले म्याथ फिजिक्समा गरेका छौँ है, याद छ होला। कतिमा गरेको थियौँ हामीले एक्सेलरेसन ग्राभिटी हामीले चाहिँ गर्दाखेरि हाइट र डेप्थमा गर्दाखेरि हामीले यसो नेग्लेक्ट गरेका थियौँ, सानो टर्मलाई गोली मार भनेर है। अनि ऊ पनि गरेको थियो, बिटाबाट टु अल्फा प्रुभ गर्दा गरेको थिएनौँ, त्यो नेग्लेक्ट गरेका थियौँ है टर्महरूलाई। ओके ठिक छ। यसरी हटिसकेपछि के हुन्छ? यो टर्म गायब भयो, यो टर्म गायब भएपछि के भयो? अब सजिलो भयो बल्ल। अब हेर त यो के हुन्छ, यहाँनिर एउटा भी छ, एउटा भी स्क्वायर कट्यो, अनि कति बच्यो? बचेको टाइममा यहाँ लेख्यौँ हामीले। अब हामीले निकाल्नु पर्ने भिएस हो नि त, भिएस हो भने के आउँछ भन्दा यो टू एफलाई मैले यता डिभाइडमा लगाएँ, अनि यो डेल एफको भ्यालु कति छ? 60 छ। भीको भ्यालु कति छ? 360 छ। र एफको भ्यालु कति छ? 400 छ। यसरी क्यालकुलेसन गर्दा कति आयो? यति आयो। एउटा मेथड भयो है, ठिक छ। यो लिजेन्डले गर्ने मेथड भयो। अब हामीले कसरी गर्छौँ त त्यो पनि म सिकाउँछु है। हामीले कसरी गर्छौँ भन्दा हामीले यसरी गर्छौँ। ल हेरौँ, यो दोस्रो मेथड हामीले गर्ने मेथड है। ल हेरौँ त, यी हामीसँग आधिकारिक नम्बर छ है। वाट्सएप क्लास जोइन गर्नको लागि तपाईँले यो फोन नम्बर गर्नुला, हामी जोड दिइहाल्छौँ है। ल फिजिक्सको, म्याथको होइन, केमिस्ट्रीको चिन्ता नगर्नुहोस्। अगाडि बढौँ। अब यो हामीले गर्ने तरिका है, मैले के गरेँ भने जस्ट के गरेँ भन्दा यो स्टेपबाट आएको है, अरू के होइन। यो स्टेपबाट मैले के गरेँ, यसलाई यता लगेँ, यसलाई यता तल ल्याएँ, पाइयो, क्रस मल्टिप्लाई गर्नु पाइयो, त्यही पोजिसन चेन्ज गरिदिएँ, पाइयो, मजाले पाइयो। यति गरेपछि के हुन्छ, मैले भीको भ्यालु पुट गरेँ, पाइयो। अनि यो टू सबको भ्यालु, सबैको भ्यालु पुट गरेँ, मैले भएको भ्यालु जति पुट गरेँ आयो, यति भ्यालु आए। यति भ्यालु आइसकेपछि के हुन्छ भने क्यालकुलेसन गरेँ यति आयो। अनि के हुन्छ भने यो 340 स्क्वायर पनि यति आयो। अब यो कस्तो फर्ममा गयो, मैले यता यता उता सारेँ है, यस्तो आयो। यो भनेको कति हो? यो क्वाड्रेटिक फर्ममा गयो क्या। यो केमा गयो हाम्रो? क्वाड्रेटिक इक्वेसनमा गयो। क्वाड्रेटिक इक्वेसन गएपछि के भन्छ भन्दा यो यसलाई के सम्झ? एक्स स्क्वायर सम्झ, यसलाई के सम्झ? एक्स सम्झ। भनेपछि x square plus bx plus सीको फर्ममा गयो। भनेपछि यस्तो बेला के युज गर्ने हामीले? हनुमान फर्मुला युज गर्ने। हनुमान फर्मुला युज गरे पनि हुन्छ। त्यो भनेको के हुन्छ? एक्स is equal to के हो अरे? Minus b plus minus b square minus four ac upon कति हो? ट्वाइस ए पऱ्यो पढाएन। यो गरेर गरे पनि हुन्छ, होइन डाइरेक्ट के हुन्छ भन्दा क्यालकुलेट गरेर पुट गरे नि हुन्छ है। यो ठ्याक्कै यति आउँछ, अलिकति फरक आउँछ यहाँ 0.5 छ कि 0.35 छ। यो पनि हामी डाइरेक्ट क्यालकुलेट निकाल्न सक्छौँ। यो हो quadratic equation. Quadratic equation put गर्दा के हुन्छ भन्दा खालको कम्पेयर गर्नुपर्छ हामीले। यहाँ एको ठाउँमा कति छ? यहाँ 1 छ। एको ठाउँमा कति छ? यहाँ 1 छ। बीको ठाउँमा कति छ? बीको ठाउँमा चाहिँ यति छ है। र सीको ठाउँमा कति छ हाम्रो? माइनस यति छ। त्यो भनेको एको ठाउँमा कति राख्नु पर्यो? एको ठाउँमा 1 राख्नु पर्यो। बीको ठाउँमा कति राख्नु पर्यो? 4533.3 राख्नु पर्यो। र सीको ठाउँमा कति राख्नु पर्यो हामीले? माइनस this much राख्नु पर्यो।
यो गर्दा के आउँछ हाम्रो यति आउनु पर्छ है। ल सबैसँग क्यालकुलेटर छ भने रेडी बनाऊ, म सिकाउँछु है। म चाहिँ सिकाउन थालेँ, यसरी गर्नु पर्यो है। यो त स्क्रिन सेयर होइन नि, यो त स्क्रिन सेयर होइन भने स्क्रिन सेयर गर्नु पर्यो सबभन्दा पहिलो काम त। नआत्तिनुहोस् है। ओके, क्वाड्रेटिक इक्वेसन कसरी सल्भ गर्ने क्यालकुलेटरमा है, म सँगसँगै हेर्नुहोस्। ल यहीँनिर छ नि त होइन। सबभन्दा पहिला त के थियो भने त मोड थिच्नु पर्यो। मोड थिच्नुहोस्, मोड थिचिसकेपछि है मोड थिच्नुहोस्, अनि के आयो यहाँ इक्वेसन बन्ने छ पाँचमा, यहाँ वानमा यो कमन भनेको कम्पलसरी छ, सिम्पल है। अनि स्ट्याटिक्स कम यो इक्वेसन भने फाइभमा भनेको छ, यो फाइभ थिच्नुहोस्। फाइभ थिचेपछि के आउँछ, लिनियर इक्वेसन आयो टु भेरिएबलको, लिनियर इक्वेसन आयो थ्री भेरिएबलको, अनि तिनमा के छ हाम्रो क्वाड्रेटिक इक्वेसन छ है। यो छ हाम्रो क्वाड्रेटिक इक्वेसन छ। क्वाड्रेटिक इक्वेसनको लागि के हो तिन थिच्नु पर्यो तपाईँले, म सँगसँगै है तिन थिच्नु पर्यो। अब यहाँ एबिसी भन्ने छ, एबिसीको ठाउँमा राख्न के आउँछ भन्दा सबभन्दा पहिले तपाईँले अब के लेख्नु पर्यो, वान लेख्नु पर्यो, अनि के गर्नु पर्यो इक्वल गर्नु पर्यो। अब कहाँ सिफ्ट भयो, बीमा सिफ्ट भएछ ब्ल्याक। अब कति राख्नु पर्यो तपाईँले चाहिँ फोर फाइभ यो भ्यालु पुट गर्नु पर्यो, 4 5 3 3.33 is equal to यति आयो। फेरि कहाँ गयो सिफ्ट सीमा गयो। अब माइनस राख्नु, माइनस छुट्यो पनि गल्ती हुन्छ फेरि, -115600, okay is equal to, फेरि is equal to थिच्नु पऱ्यो है। यी ठ्याक्क कति आयो, पहिलो भ्यालु एक्स वान भनेको एउटा भ्यालु कति आयो 25 पोइन्ट कति 35 आयो। अर्को भ्यालु पनि नेगेटिभमा आउँछ, अर्को भ्यालु केमा आउनु पऱ्यो नेगेटिभमा आउँछ। नेगेटिभ त हुन्न, भ्यालुसिटी कहिले नेगेटिभ हुन्छ र हुन्न नि त, यति ठुलो पनि हुन्न पक्कै पनि। भनेपछि के रहेछ हाम्रो 25 के रहेछ हाम्रो आन्सर रहेछ। नेगेटिभ किन आयो भन्दा यो टेकिङ नेगेटिभ पोजिटिभ थिएन नि, प्लस माइनस छ नि त, प्लस माइनस कारणले गर्दा एउटा के हुन्छ एउटा भ्यालु प्लस एउटा माइनस आयो क्या यसरी। के छ भाइ बुझ्यो भाइ? हेलो, कुन मेथड सहिलो छ भाइ? अभिषेक भाइ कुन ठिक छ?
म्याथमेटिकल्ली हामीले गर्ने।
हामीले गर्ने ठिक छ। ल जसरी सही लाग्छ, जुन जुन स्टेप गरे पनि पाउँछ मजाले।
सर।
मैले यहाँ रिजन दिएको छु नि त, किन मैले भी स्क्वायर स्मल भिएसको स्क्वायरलाई किन मैले हटाएँ भनेर टर्म त्यो लेख्नु पनि पाउँछ है।
सर। सर।
ल बुझ्यो होइन मजाले?
सर। सर, त्यो के भन्छन् del F equal to F dash minus F dash dash, यो हल्का कम्प्लिकेटेड लाग्यो है सर।
ए मैले बुझाउनु पर्यो। ल ल हेर है के भयो भन्दा तिमीले अघि नै मैले सोधे के छ भनेर सोध्न खोजेँ यता हेर। यहाँ सेन्टेन्स तिमीले राम्रोसँग पढ है। अ ट्राफिक पुलिस के भनेको छ त, a traffic police at the post detects भनेको छ है the change in frequency 60 hertz when the car के अनुसार हाम्रो क्रसेस हिम भनेको छ। त्यो भनेको यहाँबाट आएको बेला उसले के फ्रिक्वेन्सी सुन्यो, अनि त्यसपछि के भन्छ कार क्रस गरेर गइसके पछाडि के भन्छ केही फ्रिक्वेन्सी सुन्यो, हो त्यसको चेन्ज भनेको यहाँबाट जब कार नजिक आउँछ त्यो बेला धेरै फ्रिक्वेन्सी सुन्छ होइन, कति सुन्छ मानव भन्दा के भन्छ 40 सुन्छ होइन, बढी सुन्छ है, 460 सुन्छ, सरी 460 सुन्छ होइन भन्छ। अब मानव कति हो 400 सुन्यो भनेको डिफ्रेन्स कति आयो 60 आयो नि त। यसरी के तिमीले सिम्पल थ्योरी बुझ न, कार नजिक आएको बेला यसले के आउँछ भन्दा मानव के आउँछ भन्दा केही फ्रिक्वेन्सी सुन्यो, एक्स भने फ्रिक्वेन्सी सुन्यो, अनि कार के आउँछ टाढो उसलाई छोडेर टाढा गएको बेला के आउँछ उसले के आउँछ धेरै सुन्छ कि थोरै सुन्छ, थोरै सुन्छ नि त, सुन्दैन भाइ? यसलाई एफ ड्यास भन्यो, यसलाई एफ ड्यास भन्यो, कुन ठुलो हो नि भयो? पक्कै पनि यो ठुलो हुन्छ, यो ठुलो हुन्छ के हो, त्यहीको डिफ्रेन्स त्यहीको चेन्ज बनाएको छ के। चेन्ज बनाएको के हो आयो यो नजिक आएको बेला सुनेको साउन्ड र टाढा गएको बेला सुनेको साउन्डको चेन्ज भनेको डिफ्रेन्स 60 दियो भनेको चेन्ज भनेको त्यही हो नि त, रिजल्ट तिमीलाई भने होइन, ठुलो माइनस सानो के अथवा सानो, यसरी गऱ्यो हामीले, बुझ्यो? यो क्वेसन अलिक गाह्रो क्वेसन है। यही क्वेसनमा के हुन्थ्यो पहिले, कस्तो हुन्थ्यो भन्दा हामीलाई फ्रिक्वेन्सी सोध्थ्यो के, यसमा फ्रिक्वेन्सी सोधिदिन्थ्यो, अरू सबै दिए हुन्थ्यो। यसमा ठ्याक्कै फ्रिक्वेन्सी, यो फ्रिक्वेन्सी सोधेको छ कारले प्रड्युस गर्ने साउन्ड वेभको फ्रिक्वेन्सी सोधेको छ एकपल्ट क्वेसनमा। तर त्यो बेला के हुन्छ भन्दा यो भी र यो सबै दिएको थियो, भी पनि दिएको थियो र भिएस पनि दिएको थियो कि, अनि त्यो बेला अलिक सजिलो हुन्न, यो सबै दिएको छ, सबै दिएको छ, कमन आयो सिधै यो भ्यालु पुट गर्ने भ्यालु आउँछ, यसको पनि भ्यालु आउँछ, अनि कमन एफ आयो, अनि के हुन्छ यो योसँग डिभाइड गरिदिने, अनि सजिलो हुन्छ। तर यो यहाँ के आइदियो अलिक कम्प्लिकेटेड भयो। यही क्वेसनमा के हुन्छ भन्दा तिमीलाई भिएस दिएर भी सोधेको अलिक सजिलो पनि हुन्थ्यो अझ, होइन? त्यो पनि अलिक गाह्रो हुन्थ्यो। जसरी यो सल्भ गर्नु पऱ्यो कि हामीले, ठिक छ? हेलो, अझै कसैलाई डाउट छ नि भन है। वन्दना रानी?
हजुर सर।
के छ, बुझ्यौ?
बुझेँ सर।
बुझ्या बुझ्या जस्तो भयो।
हजुर सर।
ल, होइन फेरि अर्को प्र्याक्टिस गरेपछि मजाले बुझिन्छ। अरू कसैलाई डाउट छ भन्छ भन्नुहोस् है। ल आज यति नै गर्छौँ हामी अब। आज यति नै गर्छौँ, अब भोलि हाम्रो भेटौँला है।
सर, भोलिको इक्जाममा अप्टिक्सबाट दिनुभएको छ कि नै?